रेणु र सोबिता बीचको हाई भोल्टेज भिडन्त, चितवनको चुनावी मैदान अस्तित्व जोगाउने कि जरा गाड्ने रणभूमि। रेणुको महानगरको बलियो किल्ला भत्काउन काठमाडौँबाट चितवन उडान भरेकी सोबिता। कङ्ग्रेस एमालेको घर फिर्ती अभियानले फर्काउन सक्ला र पुरानो विरासत। यसपटक चितवन ३ को निर्वाचन एउटा क्षेत्रको प्रतिनिधि छान्ने माध्यम मात्रै नभएर नेपाली राजनीतिको बदलिदो स्वरूप र शक्ति सन्तुलनको कडा परीक्षण बन्दै गएको देखिन्छ। यो क्षेत्रमा यसपटक यस्ता केही संयोग र शक्ति सङ्घर्षहरू एकैसाथ आएका छन् जसले यसलाई देशभरिकै सबैभन्दा चर्चित र रोचक चुनावी मैदान बनाएको छ। एकातिर भरतपुर महानगरपालिकामा दुई कार्यकाल मेयर बनेर विकासको एउटा मानक स्थापित गरेको दावी गर्ने नेकपाकी रेणु दाहाल छिन् भने अर्कोतिर काठमाडौँबाट उडेर चितवनको मैदानमा ओर्लिएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रभावशाली नेत्री सोबिता गौतम छिन्। यी दुई चर्चित महिला उम्मेद्वार बीचको प्रतिस्पर्धाले चुनावी माहौल मात्रै बढाएको छैन, पुराना राजनैतिक दल र नयाँ शक्ति बीचको वारपारको स्थिति नै निर्माण गरिदिएको छ। चितवन ३ को इतिहास हेर्ने हो भने यो क्षेत्र सधैँ हेभीवेट नेताहरूको रोजाइमा पर्ने गरेको छ। 2074 सालको निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँगको तालमेलमा यहाँबाट जित निकाल्दा यसले राष्ट्रिय राजनीतिमै ठूलो तरङ्ग पैदा गरेको थियो। तर 2079 को निर्वाचनमा परिस्थिति बदलियो। प्रचण्डले यो क्षेत्र असुरक्षित महसुस गरेर गोर्खा रोजेको चर्चा चल्दै गर्दा यहाँ माओवादीले हार पनि बेहोर्यो। राप्रपाका विक्रम पाण्डेले ठूलो मतान्तरले जित्दा कङ्ग्रेस र एमाले जस्ता ठूला दलहरू केवल सहयोगी वा बागीको भूमिकामा खुम्चिएका थिए। तर यसपटकको दृश्य भिन्न छ। 2072 सालमा संविधान जारी भएपछि पहिलो पटक नेपाली कङ्ग्रेस र नेकपा एमाले कुनै पनि दलसँग बैशाखी नटेकी आफ्नै बलमा चुनाव लड्दैछन्। यसले कार्यकर्तामा एक किसिमको मनोवैज्ञानिक उत्साह त ल्याएको छ, तर यसको परिणाम कस्तो होला भन्ने सबैको ढुकढुकीमा जरा गाडेर बसेको छ। भरतपुर महानगरपालिकाका 19वटा वडा र माडी नगरपालिकाका सबै वडा समेटिएको यो क्षेत्रमा विकास र सुशासन मुख्य मुद्दा हुन्। रेणु दाहालले मेयर हुँदा 6 लेनको सडक, महानगरीय रिङ रोड जस्ता ठूला परियोजनामा खेलेको भूमिका उनको सबैभन्दा बलियो पक्ष हो। महानगरका मानिसहरू उनलाई काम गर्ने नेताका रूपमा चिन्छन्, तर उनीमाथि लाग्ने सबैभन्दा ठूलो आरोप भनेको पारिवारिक विरासत र सत्ताको दुरुपयोग पनि हो। अर्कोतर्फ सोबिता गौतमका लागि चितवन नयाँ भूगोल भए पनि उनीसँग एउटा रोचक हतियार छ। उनका श्रीमान विगतमा रेणु दाहालकै चुनावी रणनीतिकार र प्रचारकका रूपमा खटिएका व्यक्ति हुन्। यसले सोबितालाई यस क्षेत्रको भित्री राजनैतिक दाउपेच बुझ्न निकै सजिलो बनाएको छ। संसदमा उनको तार्किक प्रस्तुति र युवाहरू माझ रहेको क्रेजले उनलाई बलियो उम्मेद्वारको रूपमा उभ्याएको छ। तथ्याङ्कको ऐनाबाट हेर्दा चितवन ३ को चुनावी अङ्कगणित झनै अनौठो देखिन्छ। अघिल्लो संसदीय निर्वाचनमा राप्रपाका विक्रम पाण्डेले 35,000 मत ल्याएर जित्दा उनको पार्टीले समानुपातिकमा भने 16,000 मत मात्रै पाएको थियो। यसको अर्थ मतदाताले पार्टीभन्दा व्यक्तिलाई बढी हेरेका थिए। तर सोही निर्वाचनमा नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुनै प्रचार प्रसार बिनै 28,000 भन्दा बढी समानुपातिक मत ल्याएर सबैलाई चकित पारिदियो। यो मत कुनै पनि दलले पाएको भन्दा बढी थियो। यसपटक रासोपाले सोबिता गौतम जस्तो चर्चित अनुहारलाई यही क्षेत्रमा सार्दा समानुपातिक मत प्रत्यक्षमा रूपान्तरण होला कि नहोला भन्ने प्रश्न नै यो चुनावको निर्णायक बिन्दु हो। कङ्ग्रेस र एमालेको अवस्था पनि उत्तिकै पेचिलो छ। 2074मा 26,000 समानुपातिक मत पाएको कङ्ग्रेस 79मा 10,000मा खुम्चिएको थियो। त्यस्तै एमाले पनि 24,000बाट 14,000मा झरेको तितो अनुभव बटुलेको छ। यी दुवै दलले आफ्नो मत घट्नुको मुख्य कारण गठबन्धनलाई मानेका छन्। कहिले माओवादीलाई त कहिले बागी उम्मेद्वारलाई भोट हाल्न बाध्य बनाइएका कारण कार्यकर्ताहरू बिच्किएर रासोपातिर लागेको उनीहरूको विश्लेषण छ।
यसपटक कङ्ग्रेसले टेकप्रसाद गुरुङ र एमाले शङ्कर थपलियालाई उम्मेद्वार बनाएर पुराना र रिसाएका मतदाता फर्काउने रणनीति लिएका छन्। यदि कङ्ग्रेस र एमाले आफ्नो कोर भोट जोगाउन सके भने रेणु र सोबिता दुवैका लागि संसदको ढोका बन्द हुनेछ। माडी नगरपालिकाको मतले पनि यो क्षेत्रमा ठूलो अर्थ राख्ने गर्छ। स्थानीय चुनावमा एमाले जितेको यो ठाउँमा राष्ट्रिय निकुञ्जका कारण उत्पन्न समस्या र विकासका अधुरा कामहरू प्रमुख चुनावी एजेन्डा बन्नेछन्। नेकपाका उम्मेद्वार अर्थात् रेणुका लागि यहाँ आफ्नो मत जोगाउनु फलामको चिउरा चपाउनु सरह छ, किनकि विगतमा पाएको 16,000 मत पनि सुरक्षित देखिँदैन। यस्तो अवस्थामा रेणुले कङ्ग्रेसको केही मत र आफ्नो विकासप्रेमी छविका आधारमा तटस्थ मत तान्नुपर्ने बाध्यता छ। रासोपाका लागि भने चितवन उर्वर भूमि नै हो। चितवनका तीनवटै क्षेत्रमा रासोपाको दबदबा रहेकाले सोबिता त्यसैको लहरमा सवार भएर बैतरणी नदी तर्ने दाउमा छिन्। चितवन ३ को यो लडाईँ हार र जितको कथा मात्रै होइन, यो त पुराना दलहरूले आफ्नो अस्तित्व जोगाउन गर्ने सङ्घर्ष र नयाँ शक्तिले आफ्नो जरा गाड्न गर्ने प्रयासको टक्कर पनि हो। के मतदाताले रेणुको अनुभव र विकासलाई रोज्लान् वा सोबिताको परिवर्तन र नयाँपनलाई? के कङ्ग्रेस र एमालेका कार्यकर्ताले आफ्नै चिन्हमा भोट हाल्न पाएको खुसीलाई जितमा बदल्न सक्लान्? यी प्रश्नहरूको उत्तर नै आगामी 5 वर्षका लागि चितवनको राजनैतिक दिशा तय गर्नेछन्। यो निर्वाचनमा उम्मेद्वारको वाक्पटुता भन्दा पनि मतदाताको मौन विद्रोह वा समर्थन कुन दिशामा जान्छ, त्यसैले नै रोचक नतिजा निकाल्ने पक्का छ।